रविजीको लियो, तर रविजीको लिनुपर्ने केस र यिनीहरूको लिनुपर्ने केस अलग छ। रविजीको के थियो स्थिति भनेर लिया हुनसक्छ, तर यिनीहरूलाई त लिने मात्रै होइन, यिनीहरूलाई लिएर त थुन्नुपर्ने परिस्थिति छ त। सरकारको एउटा अङ्गलाई आदेश दिएर ती मान्छेलाई मार भन्ने आदेश दिन्छ भने के मार्न पाउने, मान्छे मार्न पाउने छुट छ नेपालको संविधानमा? एउटा नागरिक शान्तिपूर्ण रूपमा आन्दोलनमा गएको एउटा नागरिक, सडकमा गएको एउटा नागरिकलाई मार्न पाउने छुट छ नेपालको संविधानमा? छुट छ नेपालको संविधानमा? मान्छेलाई ताकि के अरे तपाईँको टाउकोमा गोली हान भन्ने लेखेको छ? कुनै पनि आन्दोलनमा गएको आन्दोलनकारीलाई नियन्त्रण कसरी लिने भन्ने नेपालको कानुनमा छैन।
काङ्ग्रेस एमालेको सरकारले प्रतिशोधपूर्ण तरिकाले रविलाई भित्र हालेको छ, खोरमा हुनुहुन्छ, तपाईँलाई पनि थाहा छ।
एकदमै
तपाईँको यसमा धारणा के हो? स्पष्ट धारणा दिनुहोस् है। यो मुद्दा कि दोषी हो भने भित्र हाल, रविलाई जेल पठाइदे, होइन भने त्यो जेलमा हालेर त्यो खोरमा थुन्नु भएन भनेर आम जनगुनासो छ।
यो
तपाईँको धारणा के हो यसमा?
विचाराधीन मुद्दा छ, फैसला हुनुपर्छ, छिटो हुनुपर्छ, फैसला छिटो हुनुपर्छ।
छिटो हुनुपर्छ भन्ने होइन?
कुनै पनि नागरिक
एउटा राजनीतिक दलको शीर्ष नेतालाई जेलमै थुनेर चुनाव गराउने हो त तपाईँहरूले?
राजनीति दलको शीर्ष नेताले गलत गर्नुभएको छ भने कारवाही हुनुपर्छ। कुनै एउटा राजनीतिक दलको शीर्ष नेतालाई जेलमा थुन्दै हुन्न भन्ने पनि छैन, तर यदि उहाँले गलत गर्नुभएको छ भने कारवाही हुनुपर्छ र यदि सही गर्नुभएको छ भने छुट्नुपर्छ। तपाईँ सही गलत गर्नुभएको छैन भने छुट्नुपर्छ र कुनै पनि व्यक्तिमाथि व्यक्तिगत प्रतिशोध चाहिँ साध्नुहुन्न, कुनै पनि राजनीतिक प्रतिशोध साध्नुहुन्न। कहिले एमसिसी, कहिले नागरिकता विधेयक, कहिले गृहबन्धु टू, कहिले तपाईँको भुटानी शरणार्थी, भिजिट भिसा, तपाईँहरूले अति गरिसक्नु भएको छ, सुर्दिनुहोस् भन्दाखेरि उनीहरूले नमान्ने। झन् झन् हाम्रै हो, जे गर्दा पनि हुन्छ, प्रहरी हाम्रो, यो देशको प्रशासन हाम्रो, आर्मी हाम्रो, सशस्त्र हाम्रो, कर्मचारी षड्यन्त्र सबै संयन्त्र हाम्रो, सिंहदरबार हाम्रो, बालुवाटार हाम्रो, यो देशका 77 जिल्लाका 3 करोड जन नेपाली जनता हाम्रा भन्ने उनीहरूसँग दम्ब थियो नि। त्यो दम्बले कहिलेसम्म काम गर्यो? हाउको सरकार हो भने किन भागे यिनीहरू? सिंहदरबारबाट किन भागे? बालुवाटारबाट सुरक्षा माग्दै किन कहाँ गए? हाउको सरकार हो, जनताले चाह्यो भने लागिरहेको थियो होला त्यतिखेरका सरकारमा भएका ती व्यक्तिहरूलाई। हामी त जनताले जिते, जनादेश दिएर जनताको मतदानबाट हामी यो देशको सांसद बन्यौँ र मलाई सांसदले मतदान गरेर प्रधानमन्त्री बनाए, मलाई मन्त्री बनाए भन्ने लागिरहेको थियो होला। तर त्यसले पनि काम नगर्दो रहेछ नि त, त्यसले काम नगर्दो रहेछ नि त, यदि काम जनताका पक्षमा काम नगर्यो भने।
नमस्कार। पछिल्लो समयको समसामयिक राजनीतिक घटनाक्रममा रहेर पछिल्लो समयको वैकल्पिक राजनीति जेन्जी आन्दोलनको सिनारीको विषयमा चर्चा गर्न हाम्रो साथमा हुनुहुन्छ जेन्जी युवा सुदूरपश्चिमका इन्चार्ज खेमराज साउद हुनुहुन्छ। खेम सर नमस्कार, स्वागत छ।
धन्यवाद, धन्यवाद, एकदमै ठिक छ
के छ, सन्चै हुनुहुन्छ? अब तपाईँ अहिले विशेष गरी मन्त्रालयमा र प्रधानमन्त्री कार्यालयमै व्यस्त हुनुहुन्छ होइन? हिजो अस्ति मात्रै तपाईँहरूले फेरि प्रधानमन्त्री कार्यालयमा आन्दोलन संस्थागत भएन र यसलाई तुरुन्तै संस्थागत गर्नु पर्यो भनेर दबावमूलक या परिपत्र लिएर जानुभयो, के भएछ?
हजुर।
त्यहीबाट सुरु गरेँ मैले।
मन्त्रालय र प्रधानमन्त्री कार्यालयमै भन्दा पनि अहिले हामी विशेषतः त यो जेन्जी आन्दोलन भइसकेपछि त्यो आन्दोलनलाई संस्थागत गर्नका निमित्त हामी लागिरहेका छौँ। हाम्रो करिब करिब 2 महिनाको तयारी पश्चात एउटा म्यान्डेट चाहिँ हामीले तयार पारेका छौँ, मस्यौदा, जुन मस्यौदामा रहेर हामीले 77 जिल्ला प्राय धेरैवटा स्थानीय तह र नेपालमा भएका जेन्जी जुन समूहहरू छन् सब विभिन्न समूहहरूको हस्ताक्षर गराएर दिएका छौँ। जुन म्यान्डेट चाहिँ राष्ट्रपतिज्यूबाट प्रमाणीकरण भएर त्यो म्यान्डेट चाहिँ अगाडि बढ्नुपर्छ भनेर हामीले प्रधानमन्त्रीज्यूलाई चाहिँ जुन म्यान्डेट बुझाएका छौँ र त्यो म्यान्डेटमै काम गरिरहेका थियौँ र त्यसलाई संस्थागत गर्नका निमित्त यो आन्दोलन भनेको एउटा जनताले गरेको जनविद्रोह हो। यो विद्रोहलाई संस्थागत गर्नका निमित्त जनविद्रोहलाई अगाडि बढेका छौँ।
ए तपाईँहरू अहिलेसम्म यत्रो महिनासम्म आन्दोलन संस्थागत गर्न सक्नुभएको थिएन, के कारणले, किन रोकियो?
होइन, हामी आम जनताको भावना, मर्म भावना र आन्दोलनलाई सबैका कुराहरूलाई समेट्नुपर्ने हुन्छ। यो आन्दोलन एउटा व्यक्ति वा एउटा समूहले गरेको आन्दोलन होइन। त्यसो भएका हुनाले यो आन्दोलनलाई संस्थागत गर्दाखेरि आम जनताको राय, आम जेन्जी पुस्ताको राय र यो आन्दोलनलाई सही ट्र्याकबाट अगाडि लिनका लागि हामीले सबैको राय सल्लाह सुझाव लिएर लिगल टिम राखेर अगाडि बढ्नुपर्ने स्थिति थियो र त्यसो भएका हुनाले यसलाई चाहिँ प्रक्रियागत रूपमा जाने क्रममा आइपुग्यो र यसलाई हामीले प्रधानमन्त्रीज्यूलाई चाहिँ बुझाएका छौँ।
अब तपाईँले यत्रो दिन लाएर छलफल गरेर एउटा ड्राफ्ट तयार गर्नुभयो होइन, यो आन्दोलन विशेष गरी जेन्जी आन्दोलनलाई तपाईँको ड्राफ्टले, आधिकारिक जेन्जीहरूको तपाईँहरूको ड्राफ्टले कुन रूपमा विश्लेषण गर्छ? यो के हो? जनविद्रोह हो कि जनक्रान्ति हो कि तेस्रो जनआन्दोलन हो कि केमा भाषा के पढ?
यसलाई हामीले जनआन्दोलन भनेका छौँ। जनताको स्तरबाट भएको आन्दोलन। देशमा चरम व्यथिति, विसङ्गति र भ्रष्टाचार भइसकेपछि राज्यका सबै निकायहरूमा राजनीतिक हस्तक्षेप कुनै एउटा व्यक्ति वा एउटा पार्टीले गरिसकेपछि जनताबाट भित्रैबाट आएको यो वितृष्णा हो। यो सरकार, यो देशका लामो समयदेखि शासन गरिरहेका पार्टीहरूप्रति आएको विद्रोह हो र त्यो जनताले यो भित्रको वितृष्णालाई पोखेर एक प्रकारको यो स्थिति आयो र यो स्थिति आउनुमा तत्कालीन सरकार, जुन त्यतिखेरको सरकार थियो, त्यो सरकारले शान्तिपूर्ण आन्दोलनमा गएका ती निर्दोष युवाहरूमाथि नेपालको संविधानको मर्म र भावना विपरीत गएर जसरी ती भाइहरूमाथि बर्बर तरिकाले दमन गर्यो, यो चाहिँ राज्यले गरिसकेपछि देशको स्थिति भयानक बनिसकेपछिको अवस्थामा यो आन्दोलनलाई राज्यले गरेको दमन पछाडि जनताले पटक पटक जनतामाथि शासन गरिरहेका शासकहरूलाई गरिरहेको कारबाहीको रूपमा आम जनताले हेरेका छन् र यो एउटा जनआन्दोलन हामीले ड्राफ्टमा तयार गरेको
तपाईँले ड्राफ्टमा पनि त्यो तयार गर्नुभएको छ होइन? ड्राफ्टमा यसको भाषा चाहिँ टाइटल जसरी 10 वर्ष जनयुद्धलाई सशस्त्र युद्ध भनेर जसरी संविधान त लेखियो नि, यसलाई चाहिँ के लेख्ने प्रयास गरिराख्नु भएको छ?
हामीले जेन्जी जनआन्दोलन भनेका छौँ।
जेन्जी जनआन्दोलन भन्नुभएको छ है, स्वीकार्छ?
हजुर, जेन्जी पुस्ताले गरेको जनआन्दोलन यो स्वीकार्नुपर्छ, यो स्वीकार्नुपर्छ।
स्वीकार्छ संविधानले?
जेन्जीले गरेको जनआन्दोलन हो र यो जेन्जीले गरेको आन्दोलनबाट सिंहदरबार र बालुवाटारमा बसेकाहरू जो हामी यो देशका शासक चलाइरहेका भन्ने जो यो देशका शासकहरू सिंहदरबार र बालुवाटारबाट भागेर सेफ ठाउँ खोजेको त हामी जगजाहेरै छौँ।
होइन, जसरी मैले अहिले विशेष गरी त्यही पोइन्टमा किन तपाईँलाई खोजखोजाइरहेको छु भने, जसरी 10 वर्ष जनयुद्धलाई जनताको जनआन्दोलन प्रमाणित गर्न माओवादीले सकेन सर, सशस्त्र विद्रोहमा सहमत हुनुपर्ने अवस्था आयो संविधान त
त्यसबाट हुनाले सशस्त्र विद्रोह एउटा पार्टी वा व्यक्तिले गरेको आन्दोलन, पार्टीले गरेको आन्दोलन थियो। 10 वर्षीय जनआन्दोलन यो देशका निमित्त थियो। मैले भन्दै गर्दा यो देशका निमित्त थिएन भन्न खोजेको होइन, तर यो विद्रोह कुनै व्यक्तिले, कुनै एउटा पार्टीले गरेको विद्रोह चाहिँ होइन। यो विद्रोह आम नागरिकले गरेको विद्रोह, आम जनताले गरेको विद्रोह।
तपाईँले भन्न खोज्नु भएको संविधानले स्वीकार्छ यो तपाईँको विद्रोहलाई जनक्रान्तिको रूपमा स्वीकार्छ, जनआन्दोलनको रूपमा।
स्वीकार्नुपर्छ, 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 स्वीकार्नुपर्छ। यो देशमा चरम व्यथिति भइसकेपछि, जनताले यो देशमा बस्न पाउने स्थिति नभइसकेपछि, एउटा नागरिकले यो देशमा बस्न पाउने स्थिति नभइसकेपछि, एउटा व्यापारीले यो देशमा व्यापार गर्न पाउने स्थिति नभइसकेपछि, एउटा पत्रकारले स्वस्फूर्त रूपमा पत्रकारिता गर्न नपाउने स्थिति भइसकेपछि, एउटा डाक्टरले स्वस्फूर्त रूपमा डाक्टरी पेसा गर्न नपाउने स्थिति भइसकेपछि भएको विद्रोह हो। एउटा नागरिक, एउटा पत्रकार, एउटा कर्मचारी पार्टीको हुने र पार्टीले सिन्डिकेट गर्ने भन्ने कुरा हुन्छ, त्यो स्थिति भइसकेपछिको विद्रोह।
अब यो यदि संविधानले स्वीकारेन भने के गर्नुहुन्छ? संविधान त अहिले तपाईँ थाहा छ 10 वर्ष जनयुद्ध पश्चात लोकतान्त्रिक संविधान 2072 जारी भएको थियो।
संविधानले स्वीकार्ने भन्दा पनि यो अहिलेको सरकारले यसलाई अगाडि बढाउँछ, राष्ट्रपतिज्यूले प्रमाणीकरण गर्छ। यो जेन्जी आन्दोलन हो। यो आन्दोलनमा हाम्रा शहादत प्राप्त गरेका जो 76 जना भाइहरूको शहादत प्राप्त भएको छ, ती शहीद भाइहरूको ती रगतमाथि यदि कसैले ती रगतलाई अपमूल्यान गर्छ भने करिब करिब 2400 जना घाइतेहरूमाथि कसैले अपमूल्यान गर्छ भने त्यसको निमित्त जेन्जीहरू फेरि अर्को विरुद्ध गर्छ।
अब तपाईँले यो यसो भनिरहँदाखेरि नि खेम सर, अब जसरी जेन्जी आन्दोलनमा घाइतेहरू भएका छन् होइन, धेरैजना घुसपेट भएको पनि चर्चा छ, यो घुसपेट र त्यो घटनालाई राज्यले कस्तो व्यवहार गर्नुपर्छ भनेर कस्तो के लेख्नु भएको छ तपाईँले तपाईँको प्रतिवेदनमा?
हजुर, हामीले सत्य तथ्य छानबिन हुनुपर्छ भनेका छौँ।
ए राज्यले नै यही नियमित कानुन मार्फत नै
हामीले नियमित कानुन होइन, हामीले 23 गतेको घटना र 24 गतेको घटनालाई एउटै परिधिभित्र हालेर हेर्ने काम गर्नुहुन्न भनेका छन्। 23 गते घटना भइसकेपछि 24 गतेको घटना घटेको, 23 गते एउटा नागरिकमाथि राज्यले दमन गरिसकेपछि 24 गतेको घटना भएको, 24 गतेको घटना 23 गतेले निम्त्याएको घटना हो। त्यसो भएका हुनाले 23 गते यदि राज्यको तर्फबाट ती निर्दोष ती भाइहरूमाथि राज्यले गोली नचलाएको भए 24 गतेको घटना हुने थियो। त्यसो भए हुनाले यसलाई उच्चस्तरीय छानबिन समितिले निष्पक्ष तरिकाले छानबिन गर्नुपर्छ।
ए तपाईँले भन्न खोज्नु प्रहरीले छानबिन गर्न पाउँदैन।
यो उच्चस्तरीय छानबिन समिति बनेको छ। यो छानबिन समितिले छानबिन गरेर जुन निष्कर्ष निकाल्छ त्यो कार्यान्वयन हुनुपर्छ।
अब खेमजी, तपाईँले यसो भनिरहँदाखेरि तपाईँलाई थाहा छ अहिले त तपाईँको सरकार छ, ठिक छ, तपाईँहरू बसिराख्नु भएको छ, मजाले गफ गरिराख्नु भएको छ, यसो यसो गर्नुपर्छ। भोलि तपाईँको सरकार त रहँदैन, अब निर्वाचन पश्चात आउने सरकारले तपाईँमाथि पनि मुद्दा चलाउने, तपाईँ सबै नेतृत्वमाथि मुद्दा चलाएर जेल हाल्ने परिस्थिति बन्यो भने के गर्नुहुन्छ?
जेल हाल्ने परिस्थिति किन बन्ने? यो देशलाई उनीहरू लुट्ने, यो देशलाई भ्रष्टाचार गरेर यो देशका जनतालाई यो देशमा बस्ने स्थिति नबनाउने, एउटा नागरिक जलेर मर्नुपर्ने स्थिति उनीहरूले सिर्जना गर्नुपर्ने, एउटा नागरिक सिटामोल नपाएर मर्नुपर्ने स्थिति उनीहरूले बनाउने, एउटा नागरिक बिहान दिनभरि 18 घन्टा काम गरेर 20,000 रुपियाँ तलब महिना कुर्नुपर्ने स्थिति उनीहरूले बनाउने, अनि जेल हामीलाई हाल्ने भन्ने हुन्छ। उनीहरूका छोराछोरी चाहिँ अमेरिका अस्ट्रेलिया जाने कुरा सामान्य हुने, एउटा हुम्लाको नागरिक काठमाडौँ आउनका लागि एक महिनासम्म उसले काठमाडौँ आउनु नपाउने भन्ने हुन्छ, एक महिना अगाडि उसले प्लेन टिकट काट्नुपर्ने भन्ने हुन्छ, अहिलेसम्म त्यो क्षेत्रमा गाडी नजाने भन्ने हुन्छ। यो स्थिति कसले बनाएको हो? यो स्थिति सिर्जना भइसकेपछिको विद्रोह हो। कुनै एउटा व्यक्तिलाई लखेटिएको विद्रोह हो र कुनै एउटा पार्टी विशेषलाई गरेको विद्रोह हो र व्यक्तिगत रिसिभले गरेको विद्रोह हो र? जनतामा चरम निराशा छाइसकेपछि, जनतामा चरम तपाईँको दुःख भोगिसकेपछि गरिएको विद्रोह। तपाईँलाई थाहा छ, यो आन्दोलनका क्रममा, जेन्जी आन्दोलनका क्रममा सबैभन्दा बढी शहादत प्राप्त गर्ने व्यक्तिहरू दुर्गम ठाउँका नागरिक छन्। जुन ठाउँका नागरिक असह्य सहनै नसक्ने पीडा भोगिरहेका थिए, जुन ठाउँका नागरिक अहिले पनि सामान्यभन्दा सामान्य स्वास्थ्य उपचार नपाएर मर्नुपर्ने परिस्थितिको ठाउँका मान्छेहरूले, म्याक्सिमम मान्छेहरूले ज्यान गुमाएका छन्। यो राज्य सबैका लागि बराबर होइन। एउटा ठाउँमा चाहिँ अहिले पनि मान्छेले एउटा बिरामी बोकेर हस्पिटलसम्म लानुपर्ने, के राज्य सबैका निमित्त होइन? त्यसो भएका हुनाले यो अहिलेको विद्रोह कुनै एउटा पार्टी फाल्ने कुरा, एउटा व्यक्तिलाई सरकारबाट हटाउनका लागि भएको विद्रोह होइन। यो भनेको आम जनताले भित्रैबाट त्यो असह्य भएर आफूलाई परेको पीडा सहन नसकेर त्यो पोखिएको विद्रोह
अब तपाईँले यसो भनिरहँदाखेरि एमाले अहिले सडकमा उत्रिएको छ, तपाईँले थाहा पाइसक्नुभयो, तपाईँकै गृह जिल्ला बाजुरादेखि लिएर सबै ठाउँमा देशभरि नै एमाले संसद पुनर्स्थापना गर्नुपर्छ, यो जेन्जी भन्ने केही पनि होइन, यो त हावाहुको सरकार हो भनेर जसरी सरकारमाथि निरन्तर रूपमा खेदिरहेको छ, तपाईँको आन्दोलन संस्थागत भएको छैन, के गर्नुहुन्छ?
होइन।
एमालेप्रति के हो तपाईँको धारणा? प्रश्न रूपमा बताइदिनुहोस् है।
हामीले एमालेप्रति काङ्ग्रेसप्रतिको धारणा भन्ने छैन। हामी व्यक्ति कुन पार्टीले यो देशलाई यो स्थितिमा पुर्यायो भन्ने कुरा प्रमुख कुरा हो। उसले हावाहुको सरकार भन्ने स्थिति भन्छ भने साँच्ची उनीहरूको सरकार चाहिँ के थियो त? उनीहरूले त यो देशमा पटक पटक शासन गरे हो नि। एमाले यो देशको सरकार चलाएको, यो देश चलाएको, यो देशको सरकारमा गएको कति भयो? काङ्ग्रेसहरू यो देशको सत्तामा गएको कति भयो? माओवादीले यो देशको शासन सत्ता चलाएको कति भयो? तर यो देशको स्थिति के भयो भन्ने कुरा हो। आम जनतालाई परिणाम चाहिएको, आम जनतालाई भाषण चाहिएको होइन, आम जनतालाई अहमता चाहिएको होइन, आम जनताले घमण्ड चाहिएको होइन, आम जनताले म खतरा हुँ भन्ने नेतृत्व चाहिएको होइन, आम जनताले खतरा काम चाहिएको हो, आम जनतालाई सुविधा चाहिएको हो, आम जनतालाई सुख चाहिएको हो। अनि यो देशका नागरिकलाई सुख सुविधा नदिने, यो देशका नागरिकलाई चरम बेरोजगारमा राख्ने, यो देशका नागरिकलाई एउटा सामान्य स्थितिमा बाँच्नुपर्ने स्थितिमा नराख्ने, एउटा नागरिक असह्य पीडा भएर जलेर मर्ने स्थितिमा बनाउने, अनि उनीहरूले हावाहुको सरकार भन्ने। यदि हावाहुको सरकार हो भने किन भागे यिनीहरू? सिंहदरबारबाट किन भागे?
बालुवाटारबाट सुरक्षा माग्दै किन कहाँ गए? गाउँको सरकार हो, जनताले चाह्यो भने लागिरहेको थियो होला त्यतिखेरका सरकारमा भएका ती व्यक्तिहरूलाई। हामी त जनताले जिते जनादेश दिएर जनताको मतदानबाट हामी यो देशको सांसद बन्यौँ र मलाई सांसदले मतदान गरेर प्रधानमन्त्री बनाए, मलाई मन्त्री बनाए भन्ने लागिरहेको थियो होला। तर त्यसले पनि काम नगर्दो रहेछ नि त, त्यसले काम नगर्दो रहेछ नि त। यदि काम जनताका पक्षमा काम नगर्यो भने, सर्वहारा जनताका पक्षमा, सामान्य एउटा गरिब दुखी जनताका पक्षमा यदि काम गरेन भने त्यसले पनि त काम नगर्दो रहेछ नि त भन्ने त देखियो नि त। यदि यो देशमा सही काम गरेको भए, साँच्चीकै यो देशमा यदि सत्य काम गरेको भए तिनीहरूले भाग्नुपर्ने परिस्थिति आउँथ्यो। हामीले त पटक पटक भनेका हौँ, तपाईँहरू सुर्दिनुहोस्, तपाईँहरूकै मिडियाबाट, तपाईँहरूले खिचेका मिडियाबाट, हामीले सडकबाट भनेका थियौँ, पटक पटक तपाईँहरू सुर्दिनुहोस्, यो देश अति गरिसक्नुभयो, तपाईँहरूले सुर्दिनुहोस्। कहिले एमसिसी, कहिले नागरिकता विधेयक, कहिले गृहबन्धु टू, कहिले तपाईँको भुटानी शरणार्थी, भिजिट भिसा, तपाईँहरूले अति गरिसक्नु भएको छ, सुर्दिनुहोस् भन्दाखेरि उनीहरूले नमान्ने। झन् झन् हाम्रै हो, जे गर्दा पनि हुन्छ, प्रहरी हाम्रो, यो देशको प्रशासन हाम्रो, आर्मी हाम्रो, सशस्त्र हाम्रो, कर्मचारी षड्यन्त्र सबै संयन्त्र हाम्रो, सिंहदरबार हाम्रो, बालुवाटार हाम्रो, यो देशका 77 जिल्लाका 3 करोड जन नेपाली जनता हाम्रा भन्ने उनीहरूसँग दम्ब थियो नि। त्यो दम्बले कहिलेसम्म काम गर्यो, कति काम गर्यो? त्यो दम्ब सधैँ हुँदो रहेछ त, सधैँ प्रशासन उनीहरूको हातमा हुँदो रहेछ त, सधैँ प्रहरी उनीहरूको हातमा हुँदो रहेछ त, आर्मी सधैँ उनीहरूको हातमा हुँदो रहेछ त। अन्तिम स्थितिमा आफ्नो ज्यान बचाउनका लागि भाग्नुपर्ने स्थिति आयो नि त। त्यसो भएका हुनाले यो पावर, पद र यो पावरको दम्ब, पदको दम्ब कसैले पनि नगर्दा हुन्छ।
के चाहिँ तपाईँले यसो भनिरहँदाखेरि तपाईँको हातमा सबै प्रहरी तपाईँको हातमा छ, अहिले देशको सेनाले तपाईँलाई साथ दिइरहेको छ, सरकार तपाईँको छ, खै त हत्याराहरूलाई कारबाही गरेको, छानबिन भएको खोइ, बयान लिन सक्नुभएको खोइ,
कारवाही हुनुपर्छ, हुनुपर्छ। छानबिन समितिले काम गरिरहेको छ। त्यसो भन्दै गर्दा छानबिन समितिले छिटो काम गर्नुपर्छ भनिरहेका छौँ।
खोइ त तपाईँको छानबिन समितिले प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको बयान लिन सक्यो?
प्रधानमन्त्रीज्यूलाई पनि हामीले भनिरहेका छौँ, हामीले प्रधानमन्त्रीलाई पनि भनिरहेका छौँ, अहिलेको प्रधानमन्त्रीज्यूलाई पनि हामीले भनिरहेका छौँ, गृहमन्त्रीज्यूलाई पनि भनिरहेका छौँ, अलिक काम छिटो गर्नुहोस्। आम जनतालाई परिणाम चाहिएको छ।
अनि तपाईँहरूले त तपाईँको सरकारले के सक्छ भने जेलमा भएको रवि लामिछानेको बयान लिन मात्रै सबभन्दा पहिला सक्छ के?
हामीले त्यो परिस्थिति के थियो भन्ने कुराले फरक पर्छ होला,
तपाईँलाई थाहा छ नि रविको कसरी 8-8 घन्टा बयान लियो बिचरालाई भोगभोगै।
ठिक छ, अरूलाई पनि लिनुपर्छ। हामीले तत्कालीन प्रधानमन्त्री, तत्कालीन सरकारका प्रधानमन्त्री, त्यतिखेरको तत्कालीन सरकारका प्रधानमन्त्री, गृहमन्त्री, सिडिओ, जो जो यो घटनासँग संलग्न छन् तिनीहरूको बयान लिनुपर्छ। तिनीहरूको अहिले तपाईँलाई थाहा छ पासपोर्ट रोक्का छ,
तिनीहरूले घटना गरेको कति कति हो
तिनीहरूको अहिले विभिन्न ठाउँमा जाँदाखेरि तिनीहरूलाई रोक्का छ।
भन्नु न, कति कति हो घटना तपाईँ ठ्याक्कै भनिदिनुहोस् न।
23 गतेको घटना हो,
अनि 24 गते रविको घटना त 24 गतेको होइन र भने 24 गते पुगिसक्यो छानबिन समिति, 23 गतेको सिधाइसक्यो।
ठिक छ, गरिरहेको छ, प्रक्रियागत रूपमा गरिरहेको छ र छिटो गर्नुपर्छ भनिरहेका छौँ। फेरि भन्दै गर्दा 23 अगाडि आउँछ कि 24 आउँछ भन्ने कुरामा हामीले पनि सरकारलाई भनिरहेका छौँ।
23 आउँछ कि 24 आउँछ खेमजी आज बताइदिनु।
प्रक्रियागत रूपमा सरकारलाई हामीले के भनिरहेका छौँ भने यो कुरालाई अगाडि बढाउनुहोस्।
तपाईँको प्रश्न धारणा हो रविलाई मात्रै होइन।
हामी प्रष्ट धारणा सबैलाई हुनुपर्छ, एकजना व्यक्तिलाई हुने भन्ने कुरा होइन। तर त्यो घटनाक्रमले रविजी जेलबाट आउनुपर्ने स्थिति के कारणले भयो भनेर सोध्नु स्वाभाविक हो नि। त्यो स्थिति किन भयो? एउटा जिम्मेवार लिडर बसेको जेलमा स्थिति के थियो? त्यो त्यहाँबाट बयान, रविजीको बयान लिँदै गर्दा रविजीलाई तपाईँले किन गलत गर्नुभयो भनेर होइन, त्यो घटनाक्रम के थियो त्यतिखेरको, त्यो स्थिति के थियो भनेर पनि त हुनसक्छ नि त।
ए
हामीले त्यसरी पनि त बुझ्नुपर्ने होला नि त।
पोजिटिभ एङ्गलबाट बुझ्नु पर्यो भन्न खोज्नु।
पोजिटिभ होइन, के थियो भन्ने कुराले पनि त लिन सकेका होला नि त। त्यो घटनाबाट देशभरिबाट कसरी जेलबाट भाग्न पर्ने स्थिति आयो, के थियो होइन भन्ने कुराले उहाँहरूको लिया हुनुपर्छ। तर त्यो भन्दै गर्दा अहिले तत्कालीन सरकारका गृहमन्त्री, प्रधानमन्त्री, सिडिओहरू त्यो जो तिनीहरू छन् नि, जो संलग्न व्यक्तिहरू, तिनीहरूको लिनुहुन्न भन्ने पक्षमा चाहिँ होइन, तिनीहरूको छिटो लिनुपर्छ। यदि तिनीहरूको लिएन भने, तपाईँहरूले काम गरिएन भने त्यतिखेर आम जनताले, आम जेन्जीले फेरि एकपटक तपाईँहरूले
ए त्यसो भए जेन्जी सरकारको व्यवहार चाहिँ रवि र ती हत्यारा जो जेन्जीमाथि गोली चलाउने तिनीहरूको एउटै हो होइन, एउटै प्रकृतिको घटना हो,
एउटै प्रकृतिको भन्नाले कस्तो एउटै प्रकृतिको होइन, होइन एउटै घटना होइन, रविजीको एउटै घटना होइन, त्यो छैन।
एउटै घटना जस्तो गर्नुभयो नि त तपाईँले। रविलाई पनि त्यही उसमा गर्नुभयो, तिनी जो हत्या गर्नेलाई पनि एउटै क्याटेगोरीमा राख्नुभयो।
रवि लामिछानेज्यूको चाहिँ उहाँको यो अनुसन्धान भइरहेको केस हो, उहाँको अहिले अदालतमा विचाराधीन केस हो, चलिरहेको केस हो, फैसला नभइसकेको केस हो। त्यो लिनुपर्ने कारण एउटा थियो होला, उहाँको लिनुपर्ने कारण अर्को थियो होला। तर रविजीको किन लिँदै गर्दा किन यिनीहरूको लिएन भन्ने कुरा क्वेसन पनि त त्यही त हामीले भनेका छौँ, त्यो लिनुपर्छ भनेका छौँ नि त।
आम जनताले उठाइरहेको छ नि तपाईँहरूमाथि।
रविजीको लियो, तर रविजीको लिनुपर्ने केस र यिनीहरूको लिनुपर्ने केस अलग छ। रविजीको के थियो स्थिति भनेर लिया हुनसक्छ, तर यिनीहरूलाई त लिने मात्रै होइन, यिनीहरूलाई लिएर त थुन्नुपर्ने परिस्थिति छ त। संलग्न छन्
ए यिनीहरूलाई कटघेरामा हाल्नुपर्ने छ तपाईँले भन्नु खोज्नु।
तत्कालीन कुनै पनि सरकार, कुनै पनि व्यक्ति, प्रधानमन्त्री, मन्त्रीहरू सरकारमा हुँदै गर्दा एउटा निर्दोष मान्छे मर्छ भने त्यही सरकारको एउटा अङ्गलाई आदेश दिएर ती मान्छेलाई मार भन्ने आदेश दिन्छ भने के मार्न पाउने, मान्छे मार्न पाउने छुट छ नेपालको संविधानमा? एउटा नागरिक शान्तिपूर्ण रूपमा आन्दोलनमा गएको एउटा नागरिक, सडकमा गएको एउटा नागरिकलाई मार्न पाउने छुट छ नेपालको संविधानमा? छुट छ नेपालको संविधानमा? मान्छेलाई ताकि के अरे तपाईँको टाउकोमा गोली हान भन्ने लेखेको छ? कुनै पनि आन्दोलनमा गएको आन्दोलनकारीलाई नियन्त्रण कसरी लिने भन्ने नेपालको कानुनमा छैन, अन्तर्राष्ट्रिय कानुनमा छैन। मानवाधिकारले के भन्छ भनेपछि एउटा नागरिकले आन्दोलनमा सहभागी भएको एउटा नागरिकलाई नियन्त्रण लिने क्रममा कहाँ गोली चलाउने, कसरी गर्ने भन्ने कुरा होला नि त। एउटा व्यक्ति स्वस्फूर्त रूपमा यो देशमा भ्रष्टाचार भयो, व्यथिति भयो, विसङ्गति भयो, यो देश सकाए, मलाई यो देशमा बस्ने वातावरण गर, म +2 सकेर विदेश जान्न, यही देशमा म केही गर्न चाहन्छु भनेर स्वस्फूर्त रूपमा सडकमा गएर स्वस्फूर्त रूपमा आवाजहरू लिएर सडकमा गएको एउटा नागरिकलाई आवाजलाई गोलीले मार्छ भने त्यसलाई के भन्ने?
अब अहिले आम जनताको माग छ के छ भने तपाईँहरूप्रति, अहिले जेन्जीको सरकारप्रति के छ भने जसरी रवि लामिछानेलाई 8 घन्टा बयान लिन लगायो त्यसरी नै अब यी केपी ओली र यिनी जो तत्कालीन अवस्थामा सरकारमा थिए यिनीहरूलाई 12 होइन 24 घन्टा बयान लिएर खोरमा हाल्नु पर्यो भन्ने छ क्या जनताको माग।
हाम्रो त्यही नै हो हाम्रो माग पनि।
त्यो सक्नुहुन्छ?
संलग्न व्यक्तिहरूलाई, जो आम नागरिकलाई एउटा निर्दोष मान्छेमाथि यही हातले सर एउटा भाइलाई गोली लागिरहँदा यही हातले उठाएर हस्पिटल लिँदै गर्दा यो मन कति भक्कानिएको होला। अहिले पनि त्यो घटना सम्झिँदाखेरि आँखाबाट आँसु आउँछ। एउटा नागरिकले यो देशमा स्वस्फूर्त रूपमा बाँच्न पाउने अधिकार छैन,
अनि खेमजी निन्द्रा कसरी लागिराखेको छ भने तपाईँहरूलाई यत्रो महिना भइसक्यो, नाप दिन भयो, 1-2 महिना ल ठिक छ, 1 महिना भएन, 2 महिना भएन, अब त 2 महिना प्लस भयो नि।
निन्द्रा लागिरहेको छैन। हामीले त भनिरहेका छौँ, हामीले त यो सरकारलाई भनिरहेका छौँ, अहिलेको सरकारलाई दबाब दिइरहेका छौँ, ती व्यक्तिहरूलाई, तत्कालीन सरकारमा संलग्न ती व्यक्तिहरूलाई छिटोभन्दा छिटो कानुनी कटघेरामा ल्याउनुपर्छ र तिनीहरूलाई छानबिन गरेर कारवाही गर्नुपर्छ भनिरहेका छौँ। आयोगले जुन हामीसँग उच्च छानबिन समिति बनेको छ त्यसले चरणबद्ध तरिकाले अनुसन्धान गरिरहेको छ, ती घटनाक्रमलाई हेरिरहेको छ। जुन यति ठुलो विध्वंस भएको छ, यति ठुलो आन्दोलन भएको छ, यति ठुलो देशमा यति ठुलो तपाईँको एक प्रकारको देशका संरचनाहरू ध्वस्त भएका छन्, त्यसलाई त अनुसन्धानले पनि त हेर्नुपर्ने होला नि त। एउटा दोषीलाई, एउटा निर्दोषलाई दोषीलाई छोप्दै गर्दा अर्को निर्दोष नफस्नुपर्ने पनि त होला नि त। अनुसन्धानले त त्यसलाई पनि त हेर्नुपर्ने होला नि त। त्यसो भएका हुनाले हामीले अहिलेको सरकारलाई छिटो छरितो गर्नुपर्छ भनेका छौँ, छानबिन समितिलाई पनि छिटो काम गर्नुपर्छ भनेका छौँ र हामी कसैको पनि बचाउ गर्ने पक्षमा छैनौँ। हामी हिजोको एमाले काङ्ग्रेस माओवादी हुन चाहन्नौँ, हामी हिजोको जस्तो पुरानो पार्टी जस्तो हुन चाहन्नौँ, गलतलाई गलत र सहीलाई सही भन्न चाहन्छौँ। यही नै जेन्जीको विशेषता हो र हामी त्यही नै गर्न चाहन्छौँ।
अब खेमजी अर्को विषय पनि प्रवेश गरौँ। अहिले पछिल्लो समय चुनाव सरकारले घोषणा गरिसकेको छ, तपाईँलाई थाहा छ।
एकदमै
अब चुनावमा त जानु पर्ला होइन, फेरि तपाईँहरू चुनावमा जाँदाखेरि सबै वैकल्पिकहरूलाई एकजुट पारेर पनि जान सक्नु भएको छैन। यो परिस्थितिमा तपाईँ कसरी अगाडि बढिराख्नु भएको छ? जेन्जीले, विशेष गरी जेन्जीले के चाहेको छ बताइदिनुहोस्। रविको अलग पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, कुलमानको अलग, बालेनको अलग, अर्काको अलग, हर्कको अलग, अब के हो त? जेन्जीको पनि अर्को पार्टी आउने हो कि या सबैलाई मिलाएर जाने हो?
होइन, हामीले जेन्जीले अहिले हामीले क्लियर के भनेका छौँ भने जबसम्म हामीले हाम्रा मागहरू, जो जेन्जीका माग, जुन जेन्जीको यो आन्दोलनलाई, जेन्जी जनआन्दोलनलाई जबसम्म संस्थागत हुँदैन तबसम्म हामी कुनै राजनीतिक दल खोल्ने वा कुनै राजनीतिक दलमा जाने के गर्ने भन्ने हाम्रो सल्लाह भएको छैन। हाम्रो पहिलो मुद्दा र पहिलो माग के हो भने आन्दोलन, यो जो जेन्जी जनआन्दोलन छ यसलाई संस्थागत हुनुपर्छ भन्ने नै हो।
पहिलो माग।
पहिलो माग जेन्जी जनआन्दोलनलाई संस्थागत हुनुपर्छ र यो संस्थागत भइसकेपछि बल्ल त्योभन्दा पछि पार्टी खोल्ने कि पार्टीमा जाने कि अलायन्स गर्ने कि के भन्ने विषयमा हामी बल्ल गर्छौँ।
तर हामीले के भनेका छौँ भने तर वैकल्पिक शक्तिहरू जो रासपा, बालेन शाह, कुलमान घिसिङ, हैन, हर्क साम्पाङ, गोपीमा लगायत जो नेपालमा पछिल्लो समय आम जनताका निमित्त काम गरिरहेका व्यक्तिहरू, आम जनताका पक्षमा काम गरिरहेका र आम जनताले रुचाएका, जुन जसको काम गर्ने शैली, दक्षता, क्षमता आम जनतालाई मन परेको छ, ती व्यक्तिहरू एक ठाउँमा आउनुपर्छ, त्यसका निमित्त तयार हुनुपर्छ र तयार हुनका लागि हामीले आह्वान पनि गरेका छौँ। एक ठाउँमा आउनुपर्छ, आफैमा आउनु, एक ठाउँमा आउनै पर्छ, आउनै पर्छ।
सर आफ्नै दोकान छन्, तपाईँ कहाँ कसरी भन्नुहुन्छ एकता कसरी गर्न सक्नुहुन्छ?
यो देशको भलो चाहने, यो देशलाई साँच्चीकै, यो देशलाई फेरि पुरानै दिशामा लाने हो भने त आफ्नो तरिकाले जाँदा पनि भयो, तर यो देशलाई साँच्चीकै यो जेन्जी आन्दोलन भइसकेपछि यो देशको अवस्था, यो देशको स्थिति, यो देशको अवस्थालाई परिवर्तन गर्नका निमित्त लाग्ने हो भने सबै जो नयाँ र केही फरक गर्छौँ भन्ने शक्तिहरू एक ठाउँमा आउनुपर्छ र हामी एक भएर जानुपर्छ, व्यक्तिगत स्वार्थभन्दा माथि।
अनि कसरी आउनुहुन्छ? तपाईँ हेर्नु भएन, नेपाली कम्युनिस्ट पार्टी लगभग 12वटा पार्टी मिलेर बनिसक्यो।
एकदम
केपी ओली पनि त्यहाँ आफ्ना मान्छेहरू भित्रै हुँदैछन्, बलियो बन्दैछन्, काङ्ग्रेस पनि त्यसरी एकजुट हुँदैछ, महाधिवेशन गर्दैछ। तर तपाईँहरू चाहिँ एक व्यक्ति एक पार्टी, जेन्जी पार्टी, अर्को पार्टी अर्को पार्टी, तपाईँहरू त व्यक्ति व्यक्ति पार्टी हुन थाले।
एकदम छैन, हामी अहिलेसम्म त्यस्तो छैन र हामी देशलाई केही नयाँ चाहने र यो देशका निमित्त साँच्चीकै देशको भलो चाहनेहरू हामी सेक्रिफाइस गर्न तयार हुनुपर्छ, हामीले कम्प्रोमाइज गर्न तयार हुनुपर्छ। यो देश व्यक्तिगत स्वार्थका निमित्त पार्टी खोल्ने भन्ने कुरा फरक हो। साँच्चीकै यो देशलाई माथि राखेर, साँच्चीकै यो देशलाई सिरेदार गरेर, साँच्चीकै यो देशलाई, यो देशका निमित्त म लड्छु र यो देश बनाउँछु र मलाई राजनीतिभन्दा पनि देश बनाउनु छ भन्नेहरू एक ठाउँमा आउनका लागि कुनै समस्या छैन।
अनि खेमजी तपाईँ प्रश्न रूपमा भन्नु, त्यसो भए जेन्जीको तपाईँको आधिकारिक जेन्जीहरूले सबैलाई यी व्यक्तिहरू, चर्चित व्यक्ति जो देशले रुचाएका छन्, जनताले रुचाएका छन्, यिनीहरूलाई एक गर्न तपाईँ एकदमै ठुलो कदम लिनुहुन्छ होइन, पहल लिनुहुन्छ,
हामी निरन्तर हामीले सबैलाई आह्वान गरेका छौँ, हामीले भनेका छौँ एक ठाउँमा आउनुपर्छ।
समाजमा हुनुहुन्छ कि नै?
तर हामीले त्योभन्दा अगाडि के गरेका छौँ भनेका छौँ भने जबसम्म जेन्जी आन्दोलन भइसकेपछि जुन सरकार बन्यो, अन्तरिम सरकार, उसको निश्चित काम कर्तव्यका निमित्त बनेको हो र यो जेन्जी आन्दोलनका जुन माग थिए, यो जेन्जी आन्दोलन भइसकेपछि जसरी यो आन्दोलनलाई संस्थागत हुनुपर्थ्यो र त्यसलाई हामीले अगाडि बढाइरहेका छौँ र यो जेन्जी आन्दोलन संस्थागत गर्ने पाटोमा हामी अगाडि छौँ। यो जेन्जी आन्दोलन अबको केही समयमा हामीले अस्ति प्रधानमन्त्रीज्यूलाई हामीले ड्राफ्ट बुझाइसकेका छौँ, मस्यौदा बुझाइसकेका छौँ र अब राष्ट्रपतिज्यूबाट यो जेन्जी आन्दोलन आधिकारिक रूपमा यो जेन्जी आन्दोलन संस्थागत हुन्छ। त्योभन्दा पछि हामीले त्योभन्दा पछिको कदम हामी कसरी जाने, के गर्ने भन्ने हामी छलफल गर्छौँ।
त्योभन्दा पछिको कदम सबैलाई मिलाएर लानुहुन्छ होइन?
हामी एकदमै लागिरहेका छौँ।
जेन्जीहरूले मिलाएर लान्छ सबैलाई।
सबैलाई मिलाउनुपर्छ। यो देश बनाउने भन्ने कुरा कुनै व्यक्तिले आफ्नो व्यक्तिगत एउटा यो भनेको त दोकान तपाईँले भने जस्तै कुनै एउटा पसल होइन नि, यो भनेको त राष्ट्र बनाउने कुरा हो।
ऋषि धमलाले पार्टी खोलिसके भने तपाईँहरू
ठिक छ, यो लोकतन्त्रमा पार्टी खोल्न पाउने उहाँको अधिकार छ,
अब करिब करिब 150 पार्टी पुर्याउन आँट्नुभयो।
ठिक छ, यो लोकतन्त्रमा पार्टी खोल्न पाउनुपर्छ, तर यो देश बनाउने उद्देश्यले खोलिनुपर्छ, कुनै व्यक्ति बन्ने उद्देश्यले खोल्नुहुन्न। यो देश
अब योभन्दा अगाडि त गठबन्धनको सरकार हुन्थ्यो, कम्तीमा 3 दल 2 दलको त हुन्थ्यो। अब त तपाईँहरूको 10 दल मिलेर सरकार बनाउनुहुन्छ, अनि मन्त्रीको बार्गेनिङ गर्नुहुन्छ, अनि छिनछिनमा।
ठिक छ, यो देश बन्नका निमित्त, यो देशका निमित्त 10 दल होइन 12 दल मिलेर पनि यो देश बनाउने उद्देश्य बोकेर एक ठाउँमा आउँछन् भने त्योमा समस्या छैन। तर मन्त्री बन्नका निमित्त, कुनै एउटा सीमित व्यक्ति बन्नका निमित्त र एउटा सीमित व्यक्ति माथि उठ्नका निमित्त त्यो स्वार्थ बोकेर आउने पार्टीलाई त हामीले के भन्ने? त्यो पार्टी त यो आम नेपाली जनताको पार्टी होइन नि त। हिजोका दिनमा त्यही स्थिति भएर आजको यो आन्दोलन भएको होइन। हिजोका दिनमा त्यही भएको यिनीहरूले गरेर यिनीहरूको स्थिति यो भयो होइन। यिनीहरू अहिले कुन स्थितिमा छन् भन्ने कुरा त थाहा छ नि त। नेपाली जनताले के गर्दा रहेछन् भन्ने कुरा त थाहा छ नि त। आम नेपाली जनताले यिनीहरूले जनताका पक्षमा काम नगर्यो भने कसरी यिनीहरू अहिले जसरी यिनीहरू कसैको आफ्नो सुरक्षा खोजिरहेका छन् त्यो स्थिति आउँदो रहेछ नि त। आम नेपाली जनताले त्यो त बुझेका छन् नि त। गलत गर्नेहरूलाई त यिनीहरूले छोड्दैन भन्ने कुरा त यिनीहरू पार्टीहरूलाई पनि त थाहा छ नि त। त्यसो भएका हुनाले अब राजनीति गर्न आउने मान्छे, देश बनाउन आउने मान्छे, अब साँच्चीकै यो देशका निमित्त केही गर्छु भन्ने मान्छे अब साँच्चीकै जनताका निमित्त काम गर्ने हुनुपर्छ।
हजुर, अब खेमजी, अब हामी अन्तिममा एउटा अन्तिम प्रश्न सोध्नै पर्ने हुन्छ, किनकि दर्शकहरूले पनि यो प्रश्न सोधिहाल्नुपर्छ जेन्जीका, त्यो पनि विशेष गरी तपाईँ जस्तो आधिकारिक मान्छेसँग भनेर धेरैले प्रश्न पनि गर्छन्। रवि लामिछाने दोषी हो भने छिटो मुद्दा टुङ्ग्याउनु पर्यो, यदि निर्दोष हो भने उसलाई पनि चुनाव लड्ने वातावरण बनाउनु पर्यो भन्ने आम जनताको जनगुनासो छ। जसरी योभन्दा अगाडि काङ्ग्रेस एमालेको सरकारले प्रतिशोधपूर्ण तरिकाले रविलाई भित्र हालेको छ, खोरमा हुनुहुन्छ, तपाईँलाई पनि थाहा छ।
एकदमै
तपाईँको यसमा धारणा के हो? स्पष्ट धारणा दिनुहोस् है। यो मुद्दा कि दोषी हो भने भित्र हाल, रविलाई जेल पठाइदे, होइन भने त्यो जेलमा हालेर त्यो खोरमा थुन्नु भएन भनेर आम जनगुनासो छ। तपाईँको धारणा के हो यसमा?
यो विचाराधीन मुद्दा छ, फैसला हुनुपर्छ, छिटो हुनुपर्छ, फैसला छिटो हुनुपर्छ।
छिटो हुनुपर्छ भन्ने होइन?
कुनै पनि नागरिक
एउटा राजनीतिक दलको शीर्ष नेतालाई जेलमै थुनेर चुनाव गराउने हो त तपाईँहरूले?
राजनीतिक दलको शीर्ष नेताले गलत गर्नुभएको छ भने कारवाही हुनुपर्छ। कुनै एउटा राजनीतिक दलको शीर्ष नेतालाई जेलमा थुन्दै हुन्न भन्ने पनि छैन, तर यदि उहाँले गलत गर्नुभएको छ भने कारवाही हुनुपर्छ र यदि सही गर्नुभएको छ भने छुट्नुपर्छ। तपाईँ सही गलत गर्नुभएको छैन भने छुट्नुपर्छ र कुनै पनि व्यक्तिमाथि व्यक्तिगत प्रतिशोध चाहिँ साध्नुहुन्न, कुनै पनि राजनीतिक प्रतिशोध साध्नुहुन्न र त्यसो भए पनि त्यो गर्नुहुन्न र त्यो गर्दैन, जेन्जीको सरकारले त्यो गर्दैन।
जेन्जीको सरकारले त्यो गर्दैन,
निष्पक्ष छानबिन हुनुपर्छ भन्ने छ।
छिटो मुद्दा टुङ्गाइदिनु पर्यो भन्ने छ।
छिटो मुद्दा तुर्ग्याइदिनुपर्छ भन्ने पक्षमा त सबै जेन्जी छ नि। कुनै पनि रवि लामिछानेज्यूको मात्रै कुरा होइन, कुनै पनि अदालतमा कुनै पनि अट्किएका मुद्दाहरू, कुनै पनि रोकिएका मुद्दाहरू, कुनै पनि नागरिकलाई फैसला गरिदिनु पर्यो, कुनै पनि नागरिकलाई दुःख दिने काम गर्नु भएन। आज रवि लामिछानेज्यू उहाँ एउटा पार्टीको शीर्ष नेता भएर चर्चा परिचर्चाको कुरा छ, तर त्यस्ता नागरिकहरू आज यो हाम्रो धेरै व्यक्तिहरूले दुःख पाइरहेका छन्, तिनीहरू पनि छिटोभन्दा छिटो फैसला हुनुपर्छ। एउटा नागरिक तपाईँको बाँकेको एकजना नागरिक साइकल चढेर काठमाडौँमा पैसा नभएर साइकल चढेर उहाँ पेशी दिन सर्वोच्चमा उहाँ आउनुहुन्छ अहिले पनि तपाईँको उ गर्नका निमित्त। हेर्नुहोस् यो स्थिति छ। त्यसको अन्त्य कहिले गर्ने भन्दा न्यायालयले यो विषयमा पनि छिटोभन्दा छिटो टुङ्गो लगाउनु
न्यायालयले के छ तपाईँको धारणा? त्यसो भए निर्दोष होस् या दोषी होस् वर्षौँसम्म जेलमा थुनिदिने, 10 वर्ष जति पछि फैसला गरिदिने, 10 वर्षसम्म खोरमै,
होइन, फैसला हुनुपर्छ। कसै पनि व्यक्तिलाई बिना अर्थ जेलमा थुन्नुहुन्न, फैसला हुनुपर्छ। दोषी हो भने कारबाही हुनुपर्छ, निर्दोष हो भने छोड्नुपर्छ।
प्रश्न धारणा हो।
आम नागरिकलाई पनि सबैको लागि निमित्त लागु।
यो सरकारलाई तपाईँ यो पहल गर्नुहुन्छ तपाईँहरू?
हामीले पहल गरिरहेका छौँ। कसै पनि व्यक्तिलाई व्यक्तिगत रूपमा कसै पनि व्यक्तिलाई त्यो मुद्दालाई अल्झ्याउने काम गर्नुहुन्न। दोषी हो भने कारबाही हुनुपर्छ, निर्दोष हो भने छुट्नुपर्छ नै भनिरहेका छौँ।
हस्, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। नमस्कार खेम सर।
धेरै धेरै धन्यवाद हजुरलाई पनि।